रोटरी क्लब अफ धादिङको आयोजनामा शनिबार नीलकण्ठ नगरपालिका 8 ससाहाको श्री देउराली माध्यमिक विद्यालय तथा टेक्निकल इन्स्टिच्युटको प्राङ्गणमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा आँप, लिची, एभोकाडो लगायतका विभिन्न प्रजातिका 50 भन्दा बढी फलफूलका बिरुवाहरू रोपिएको क्लबका अध्यक्ष डाक्टर रामचन्द्र रिजालले जानकारी दिनुभयो।
आरआई डिस्ट्रिक्ट 3292 नेपाल भुटान हाम्रो जुन क्लब छ, क्लबको चाहिँ वार्षिक कार्यक्रम चाहिँ क्यालेन्डरको कार्यक्रम अनुसार आजको दिनमा नेपालभर, नेपाल अधिराज्यभर नै वृक्षारोपण कार्यक्रम चाहिँ भइरहेको छ। आजको दिनमा चाहिँ हामीले धादिङ रोटरी क्लब अफ धादिङले चाहिँ यो ससाहाको श्री देउराली सेकेन्डरी स्कुल टेक्निकल इन्स्टिच्युटलाई छनौट गरेर वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका छौँ। हामीले करिब 50वटा बिरुवा, फलफुल तथा बिरुवा चाहिँ हामीले आज वृक्षारोपण गरेका छौँ।
रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटान अन्तर्गत देशव्यापी रूपमा श्रावण 10 गते एकै दिन 2 लाख भन्दा बढी वृक्षारोपण गर्ने लक्ष्य अनुसार सोही अभियानको अंशस्वरूप रोटरी क्लब अफ धादिङले पनि आफ्ना स्थानीय तहमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरेको हो। अध्यक्ष डाक्टर रिजालले वृक्षारोपण गर्नु मात्रै नभई त्यसको दीर्घकालीन संरक्षण, नियमित हेरचाह र सुरक्षा नै सबैभन्दा महत्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रकाश कुमार श्रेष्ठले रोटरी क्लबले समाजसेवामा पुर्याउँदै आएको योगदान अत्यन्तै प्रशंसनीय रहेको उल्लेख गर्दै आफू सदैव यस्ता सकारात्मक कार्यमा साथ र समर्थन जनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अब त्यसरी पनि त्यसलाई पुरा गर्न सकिन्छ भन्ने हाम्रो पनि सोच छ। त्यस्तो उसमा छ भने पनि यहाँहरूले पनि साथ सपोर्ट दिनुहोला, हामीले त्यो चाहिराखेका छौँ। र अरू सँगसँगै अब म भन्छु, अब यो जुन रोटरी क्लब अफ धादिङले जति गरिराख्नु भएको छ वास्तवमै सराहनीय, जनताको आवश्यकता जहाँ चाहिँ निड छ त्यो ठाउँमा चाहिँ यहाँहरूले चाहिँ त्यो काम गर्दै गर्दाखेरि चाहिँ वास्तवमै त्यसको सामुदायिक प्रभाव चाहिँ एकदमै राम्रो छ। अहिले पनि त्यो देखेका छौँ। आगामी दिनमा अझै यसलाई उच्च बनाएर लिएर जान सकियोस्, त्यसमा हामी पनि प्रत्यक्ष परोक्ष रूपमा जोडिएर सबैजना जान सकौँ। सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्छु। अब यो।
सोही अवसरमा विद्यालयका प्रधानाध्यापक रोहिणी प्रसाद कोइरालाले विद्यालय परिसरमा वृक्षारोपण गरिदिएकोमा रोटरी क्लबप्रति आभार व्यक्त गर्दै विद्यालय परिवार वृक्षहरूको स्याहार सुसारमा विशेष ध्यान दिने प्रतिबद्धता समेत जनाउनुभयो। यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश कोइरालाले यस्तै अभियानले गर्दा हरियाली वातावरण निर्माणका साथै भावी पुस्तालाई स्वच्छ वातावरण हस्तान्तरण गर्न योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा Rotary Club of Dhading, Rotaract Club of Dhading, विद्यालयका शिक्षक शिक्षिका, अभिभावक तथा स्थानीय बासिन्दा गरी झण्डै 50 जनाको सक्रिय सहभागिता रहेको थियो। रोटरी क्लब अफ धादिङले सामाजिक, शैक्षिक, वातावरणीय र स्वास्थ्य क्षेत्रका विविध कार्यहरू निरन्तर रूपमा सञ्चालन गर्दै आएको छ। यस वृक्षारोपण कार्यक्रमले वातावरणीय चेतना अभिवृद्धिमा सघाउ पुर्याउने विश्वास लिइएको छ।